भारतको बैङ्लोरमा नेपाली फिल्म फेस्टिभल हुने भएको छ। फेस्टिभल ब्याङ्लोर रहेका नेपालीहरूको सहकार्यमा नेपालको digital film marketing company Highlights नेपालले आयोजना गर्न लागेको हो। फेब्रुअरी 12 मा एक दिन चल्ने नेपाली फिल्मको फेस्टिभलमा 3 नेपाली फिल्म देखाइने पक्का भएको छ, जहाँ विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा उत्कृष्ट ठहरिएको कालो पोथी, जात्रा र लभ सासाको स्क्रिनिङ हुनेछ। उक्त फेस्टिभलमा सहभागी हुन सम्बन्धित फिल्मको प्रतिनिधित्व गर्दै कलाकार तथा निर्माण टिम सदस्य कार्यक्रम स्थल पुग्नेछन्। यो फिल्म फेस्टिभल ब्याङ्लोरमा हुन लागेको पहिलो नेपाली फिल्म फेस्टिभल भएको दावी गरिएको छ।